हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। उनी जस्तो मेयर यदि हाम्रा देशमा 753 पालिका मध्ये 50-60 पालिकामा मात्रै हर्क साम्पाङ जस्ता मेयर यदि हुने हो भने हाम्रो देशले 5 देखि 10 वर्षमा काया पलट गर्छ। यी टट्टु र यी पुराना जुन टट्टु र भ्रष्ट र लुटेराहरू छन्, यी लुटेराहरूको सिङ्गापुर बनाउने प्रण, यिनीहरूको अमेरिका बनाउने प्रण, यिनीहरूको युरोप जस्तो देश बनाउने प्रणलाई हावा खुवाउँदै हर्क साम्पाङले आफ्नो माटो र आफ्नो जुन संस्कार र संस्कृतिलाई झल्कने खालको विकास गर्दै उनी अगाडि बढिरहेका छन्। हर्क साम्पाङले धरानमा साबुन फ्याक्ट्री खोलेर त्यो साबुन फ्याक्ट्रीमा रोजगार सिर्जना गरेर र त्यो साबुनलाई बिक्री वितरण गरेर धरान उपमहानगरपालिकामा नाफा कमाउने उद्देश्य राखेर साबुन फ्याक्ट्री खोलेका छन्। माया धराने नाम गरेर त्यो साबुन फ्याक्ट्री खुलेको छ र त्यो पनि त्यसको निर्माण कार्य पनि सम्पूर्ण श्रमदानबाट उनी जुटाइराखेका छन्। हाम्रो देशमा साबुन कति प्रयोग हुन्छ होला तपाईहरू विचार गर्नुहोस्। ती साबुनहरू म्याक्सिमम साबुनहरू सबै इन्डियाबाट आयात हुन्छन्। 3 करोड नेपालीमा तपाईहरू 50 लाख, 50 देखि 60 लाख नेपालीहरूले प्रत्येक दिन कति रुपियाँको साबुन प्रयोग गर्लान् तपाईहरू विचार गर्नुहोस्। 60 लाख नेपालीहरूले एक एक रुपियाँको साबुन प्रयोग गर्दा पनि दिनको 60 लाख रुपियाँको साबुन हामीहरूले प्रयोग गरिरहेका हुन्छौँ। यदि त्यो 60 लाख 30 दिनमा हिसाब गर्नुहोस्, 30 दिनमा 60 लाखको कति पैसा हुन्छ, त्यति पैसा हामी इन्डियालाई दिइरहेका छौँ। लगभग 60% साबुनहरू अहिले पनि इन्डियाबाटै आयात भइरहेको छ। हाम्रो देशका साबुन उत्पादक कम्पनीहरूले त्यसको माग धान्न सकेका छैनन्, किनकि हाम्रो देशको सरकार नै सबै कमिसन र बिचौलियाहरूको तन्त्रमा फँसेको छ। देशमा आत्मनिर्भर र स्वावलम्बनतिर यिनीहरू देशलाई जानै दिँदैनन्। यिनीहरूको नीति र नियमै त्यही हो। जबसम्म जनताहरू गरिब रहन्छन्, अशिक्षित रहन्छन्, त्यतिन्जेलसम्म हामीहरूले राज गर्न पाउँछौँ भन्ने कुरो यिनीहरूले प्रष्ट बुझेका छन् र देशलाई स्वावलम्बनतिर जानै दिँदैनन्। हर्क साम्पाङको साबुन पछाडि अर्को एउटा औद्योगिक क्रान्ति उनले धरानमा गरेका छन्। माया धराने नाम गरेर बेसार फ्याक्ट्री उनले खोलेका छन्। हाम्रो देशमा यस्ता कुराहरूलाई सामान्य कुरामा लिन्छ, तर यो एउटा ठुलो कुरा हो। बेसार प्रत्येक घरको भान्सामा नभई नहुने कुरा हो। हाम्रो देशमा बेसार पनि चाइना र इन्डियाबाट आयात गरिन्छ, जबकि हाम्रो देशको माटोमा तपाईँले जुनसुकै ठाउँमा पनि बेसार फ्याँकिदिए पनि उम्रिन्छ र फल्छ। बेसार एक प्रकारको आयुर्वेदिक औषधि पनि हो। हाम्रो शरीरलाई नभई नहुने कुरा हो। हाम्रो शरीरलाई चाहिने यस्ता अत्यावश्यक कुराहरू हामीहरूले हाम्रो स्थानीय रूपमा उत्पादन गरेर हाम्रो देश र हामीहरूले उत्पादन गरेको सामान यदि हामीहरूले प्रयोग गर्दै जाने हो भने हामी आत्मनिर्भर र स्वावलम्बनतिर स्वतः सिद्ध रूपले अगाडि बढ्न सक्छौँ। अब आउँ हर्क साम्पाङतिर। साथीहरू, हर्क साम्पाङले जुन एउटा सानो प्रयास थालनी गर्नुभएको छ, यो सानो प्रयासलाई धेरै ठुलो बनाउन सकिन्छ। हाम्रो देशमा 753 वटा स्थानीय पालिकाहरू छन्। 753 पालिकाका आफ्ना आफ्ना बेग्लै बेग्लै प्रकारका उत्पादनहरू हुन्छन्। हाम्रो देश हिमाल, पहाड, तराई, मधेस मिलेर बनेको देश हो। हाम्रो देशमा प्रत्येक 25 किलोमिटरमा हावापानी र क्लाइमेट चेन्ज हुन्छ। हाम्रो देश एउटा संसारकै अभूतपूर्व र संसारकै उत्कृष्ट प्राकृतिक सम्पदाले भरिएको देश हो। तैपनि हामी आजसम्म संसारको सबैभन्दा गरिब मुलुकमा पर्छौँ। साथीहरू, जस्तो हामी यसो विचार गरौँ त, चितवनमा नेपालमा चितवन तोरीको सबैभन्दा बढी उत्पादन गर्ने जिल्ला हो। चितवनका पालिकाहरूले तोरीको तेल उत्पादन गरेर देशव्यापी रूपमा त्यो तोरीको तेललाई बजारीकरण गर्ने हो भने हाम्रो देशमा इन्डियाबाट आयातित त्यो विष मिसाएको तोरीको तेल जनताले खानुपर्ने थिएन। भोजपुरको खुकुरी नेपाल लगायत विश्वमा प्रसिद्ध छ। त्यो खुकुरी र भोजपुरको रुद्राक्षलाई स्थानीय स्तरमा प्रशोधन गरेर त्यसको बजारीकरण गर्ने हो भने हाम्रो देशले कायापलट गर्न कति बेर लाग्छ?
इलाममा भएको चिया, अलैँची, अदुवा, दुध, अम्रिसो यी सबै कुरालाई स्थानीय स्तरमा स्थानीय निकायहरूले प्रशोधन गरेर कृषिलाई प्रवर्धन गर्दै जाने र ती कुराहरूलाई प्रशोधन गरेर एउटा सामान्य उद्योग खोलेर 10-20 जना जनतालाई रोजगारी दिएर ती वस्तुहरूलाई, उत्पादित वस्तुहरूलाई बजारीकरण गर्ने हो भने हाम्रो देशले कायापलट गर्न कति बेर लाग्छ? एउटा सामान्य कुरो, एउटा स्याम्पूको प्याकेटलाई 2 रुपियाँ पर्छ। एउटा व्यक्तिले एकचोटि नुहाउनलाई 2 रुपियाँ प्रयोग गर्छ। एउटा कल्पना गर्नुहोस्, 50 लाख मान्छेले 2 रुपियाँले नुहाउँदाखेरि 1 करोड रुपियाँ हुन्छ। त्यो 1 करोड रुपियाँ दिनको, महिनाको 30 करोड रुपियाँ हामी प्रत्येक महिना भारतलाई बुझाइराखेका छौँ। त्यो एउटा स्याम्पू फ्याक्ट्री विराटनगर अथवा यस्तै ठुला महानगरपालिकाहरूले खोलेर 50 लाख ती पाउच अथवा ती स्याम्पू जुन बट्टामा स्याम्पू आउँछन् ती बट्टामा स्याम्पू उत्पादन गरेर देशभरि आफ्नो उत्पादनलाई प्रचार प्रसार गरेर बजारीकरण गर्ने हो भने हाम्रो देशले काँचुली फेर्न कति बेर लाग्छ? यस्ता धेरै उदाहरणहरू छन्। तराईमा कृषिमा माछा उत्पादन गर्ने, आज पनि हामी सडिएका माछा इन्डियाबाट आयातित महिनौ लगाएर आएका आयातित माछाहरू खान्छौँ। हाम्रो देशमा यति उर्वर भूमि हुँदाहुँदै पनि हामी कृषिजन्य उत्पादन पनि आयात गरेर खाइरहेका छौँ। किनभने हाम्रा देशका यी जुन भ्रष्टहरू छन् यिनीहरूले कहिले पनि देशलाई आत्मनिर्भर र स्वावलम्बनतिर लान चाहेनन्। यिनीहरूको नियत र नीति नै जहिले पनि बिचौलिया मार्फत आफ्ना देशका उत्पादन बन्द गर्ने, आफ्नो देशका उद्योग धन्दा बन्द गर्ने, विदेशबाट सामान आयात गर्ने, त्यो सामान आयात गर्दाखेरिको जुन कमिसन हुन्छ त्यो कमिसन खाने, भ्रष्टाचार गर्ने, आफू रमाउने, आफ्नो पार्टीलाई बलियो बनाउने, आफ्ना टट्टु र आफ्ना झोलेहरूलाई बलियो बनाउनेदेखि बाहेक यिनीहरूले नेपाली जनताका लागि केही पनि गर्न सकेका छैनन्। ए टट्टु हो, ए नालायक हो, ए भ्रष्ट हो, ए दलाल हो, ए मानव बेचबिखनका प्रणेता हो, हर्क साम्पाङबाट सिक। उनले कम्तीमा पनि एउटा सामान्य उद्योग खोलेर 10-10 जना मान्छेलाई पनि रोजगारी दिए पनि उनले 20 जना मान्छेलाई प्रत्यक्ष रूपले रोजगारी दिएका छन्। त्यो बेसार फ्याक्ट्री र त्यो साबुन फ्याक्ट्रीबाट अप्रत्यक्ष रूपले सयौं मान्छेले रोजगारी पाएका छन्। यो कुरा यी भ्रष्टहरूले किन बुझ्दैनन्? ए केपी बा, ए शेरबहादुर देउबा, ए प्रचण्ड, ए माधव कुमार, तिमीहरूको बुद्धि कहिले खुल्छ? कहिले खुल्छ? कहिले आउँछ बुद्धि? अब त 70-7 दशक उमेरले पार गरिसको, कहिलेसम्म यी बकम फुसे कुरा गरेर हिँड्छौ? एउटा काम गर्न चाहने युवा तिमीहरूका लागि असह्य हुन्छ भनेदेखि तिमीहरूले देशको विकास कसरी गर्छौ? कसरी गर्छौ? बालेन यी भ्रष्टहरूका आँखाको कसिङ्गर बनेका छन्, हर्क साम्पाङ यिनीहरूका आँखाका कसिङ्गर बनेका छन्, रवि लामिछाने, सोभिता गौतम, उता गोपी हमाल यिनीहरूका आँखाका कसिङ्गर बनेका छन्। जसले यो देशमा स्वच्छ मनले भ्रष्टाचार नगरिकन काम गर्छु भनेर आउँछ तिनीहरूलाई यिनीहरूले समाप्त पारेरै छोड्छन्। आज हर्क साम्पाङ यिनीहरूले सहयोग गर्ने हो भने धराने जनतालाई सजिलै पानी खुवाउन सक्थे, तर जलस्रोत खानेपानी मन्त्रालयबाट यिनलाई जम्मा जम्मी भिखारीलाई दिए जस्तो 3 करोड बजेट फ्याँके जस्तो गरेर एडिबीबाट ऋण लिएर काम गर भनेर यिनीहरूले सिकाउँदैछन्। किन त्यो एडिबीबाट ऋण लिएपछि त्यो बिचौलिया मार्फत कमिसन यिनीहरूसँग पनि पुग्छ, यिनीहरूले खान्छन्। यिनीहरूको नियतै भ्रष्टाचार गर्नु हो, यिनीहरूको नीति नै भ्रष्टाचार गर्नु हो, नीति निर्माणमै भ्रष्टाचार गर्छन् यी भ्रष्टहरू। अनि हर्क साम्पाङ यिनीहरूका लागि कसरी पाच्य हुन्छ? हर्क साम्पाङ, बालेन शाह यिनीहरूका लागि कहिले पनि पाच्य हुँदैनन्। किन हुँदैनन्? यिनीहरू भ्रष्टाचार विरोधी हुन्, यिनीहरू स्वावलम्बी मान्छे हुन्, यिनीहरू जनतालाई आत्मनिर्भर बनाउनलाई उद्धत भएर लागिरहेका छन्। यी भ्रष्ट र यी दलालहरूले जहिले पनि जनतालाई परजीवी बनाएर राख्न उद्धत छन्। हर्क साम्पाङज्यू, तपाईँलाई सम्पूर्ण 3 करोड नेपालीको तर्फबाट नमन छ। तपाईँले यस्तै उत्कृष्ट कामहरू गर्दै जानुहोस्। भगवान यदि छन् भने तपाईँलाई यी भ्रष्टहरूले दबाएर दबिँदैन।
जनताले तपाईलाई साथ दिएका छन्, त्यो साथलाई कायम गर्नुहोस्, आफू मेहनत गर्नुहोस्, धराने जनतालाई हरेक किसिमले तपाईले सेवा सुविधा दिनुहोस्। तपाईको राजनीतिक भविष्य उज्जवल छ। तपाईले गरेका हरेक कामको प्रशंसा सारा दुनियाँमा भइरहेको छ। अगाडि बढ्नुहोस्। तपाईलाई जनता साथ भएपछि तपाईलाई यी भ्रष्ट र यी दलालहरूले कति गर्दा पनि रोकेर रोक्न सक्दैनन्। साथीहरू, धरानका मेयर हर्क साम्पाङको यो प्रयासलाई के भन्नुहुन्छ? यिनले गरेका यी प्रयासहरूलाई यी हाम्रा भ्रष्ट र नालायकहरूले किन मन पराइराखेका छैनन्? कमेन्ट गरिदिनु होला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।